रविको दाँजोमा पुग्ने यहाँ अरू मान्छे अहिले नेपालमा त्यति देखिएन।
देखिएन है,
जेल पर्नु उहाँको महानता हो। जति रवि जेल पर्छन् त्यति रवि हिरो हो।
त्यति नै महान हुन्छ, झन् झन् हिरो।
हिरो।
तर उसलाई चाहिँ किन त डाक्टर साहब अहिलेको गृहमन्त्री र उसको किन टसल मिलेन यो
त्यो उहाँ पनि मान्छे बेच्ने मान्छे रहेछ अहिलेको गृहमन्त्री पनि है, त्यो हामीलाई थाहा छ हो नि।
अहिलेको गृहमन्त्री?
मान्छे बेच्ने मान्छे हो नि त, उसको मेन पावर थियो, मेन पावरमा तैँले गुन्डा पालेको रहेछस् के हो भनेर सोधेको, त्यही कुराले यो भएको हो।
हजुर, अहिले रविलाई त्यो उसले गरिरहेको छ, खालि रवि रवि भनेर ऋषि धमलाको कार्यक्रम होइन।
रविलाई यो गृहमन्त्रीले रविलाई छुटाउँदै छुटाउनु तपाईँ हेर्नु होला, यो गृहमन्त्री रविको पक्षमा छैन, त्यो पनि हेर्नु होला।
होइन, उसलाई त थाहा छ, फेरि कानुनको विद्यार्थी हो नि त।
कानुन भनेको के कानुन, कानुन के कानुन छ नेपालमा हजुर? नेपालमा कानुन छैन नि। नेपालमा कानुन भए सर्वोच्च अदालत जल्छ, जिल्ला जिल्लाका अदालतहरू जल्छन्। त्यो कानुन त तस्करलाई हो, फटालाई हो, चोरलाई हो। तपाईँ हामीलाई कानुन किन छ? हामी केही गर्दैनौँ, हामीलाई कानुन न पुलिस हामीलाई सर।
होइन त रविले त फेरि कानुनलाई हेर्नु न सिरोपर गरे, जस्तै अब के अरे जुन नखु जेलबाट पनि रवि भाग्यो भनेर त एउटा 15,000 कैदीको जिम्मा रविले लिनुपर्छ भनिरहेका छन् त। फेरि
अनि कैदी रविले भगायो र
भगायो रविले भनिरहेको छ त ठुल्ठुला व्यक्तिहरू।
15,000 आफै भागे, अनि ऊ सँगसँगै अनि के जलेर मर्ने त ननिस्के, सबै जलेर आइसक्यो, अरू रवि मात्रै निस्क्या हो।
भनेपछि यो सरकारलाई रवि जलेकै राम्रो रहेछ, यो
रवि मात्रै त्यहाँ जलेर मर्या भए राम्रो हुने सरकारलाई, तत्कालीन सरकारलाई। अब अहिलेको सरकारलाई पनि रवि घाँडो हो होइन, नछुटाउँ भने उसको पक्षमा छन्।
घाँडो भइरहेछ, किनभने जनता उसैको पक्षमा छन् अझै पनि। रविले त आफू त्यो ठाउँमा पुग्ने साथै हेर्नुहोस् न, पिए स्वकीयहरू घरमा पठाएका व्यक्तिहरू सबै तानेका थिए त, विरोध त्यत्तिकै चर्को आयो त फेरि।
त्यो गद्दारहरू शोषकहरूले होइन आफू ठुलो मान्छे हुनलाई होइन घरमा झन्डा राखेर होइन अनि त्यो सुसारेहरू लिएर होइन तपाईँको चाहिँ अनि गाडी लिएर झन्डा हालेर नि तस्कर हुने हजुर कहाँ होइन।
हजुर, गाडी साडी लिएर बसेकाहरू। होइन, रविले त राम्रो काम गर्दै थिए नि त, के हेर्नुहोस् त, टिक्नै थिएन त।
रविले राम्रो काम गर्ने अवसरै पाएको छैन भाइ, उसले काम देखाउनै पाएको छैन होइन, त्यो देखाउनै पाएको छैन उसले।
देखाउन त खोजेको थिए, त्यो ताला पहिल्यै बन्द तालै बन्द गरिदिने।
केही कमी कमजोरी
हजुर,
भए, कानुन जानेर भए, नजानिकन भए, विदेश गएको एउटा उभा म के यहाँ केही गर्छु भनेर आयो, उसको काम देख्न नेपाली जनताले पाएको छैन। उसको काम देख्नै नपाइकन जेल परेको परे भयो। रवि लामिछाने राजनीति प्रतिशोध साँची हो होइन, ऊ सहकारी ठग पनि होइन, त्यस्तो सम्पत्ति अथवा भएको मान्छे पनि होइन।
होइन तर उसलाई त ठगै भन्ने छैन नि त गुरु डाक्टर साहब।
ठग भन्नलाई प्रमाण चाहियो नि, प्रमाण चाहियो नि।
हेर्नु न त, पापाचौडा ठाउँमा उसले त सहकारीबाट पैसा लिएको भनिरहेका छन् त फेरि हेर्नुहोस् त।
रवि लामिछानेलाई म एउटा कुरा भनौँ, उसकै पार्टीभित्रबाट होइन यो राजनीति भइरहेछ।
हजुर,
रवि लामिछानेलाई
अनि फेरि त ऊ त ठग भनिरहेको छ नि त, हेर्नु त।
कसरी ठग हुन्छ?
अब ऊ सबैले भनिरहेको छन् होइन त, कैदी भनिरहेका छन्, अहिले त फरार कैदी हुन्, ठग हुन्, मेन ठग हुन् भनिरहेको छन् त रविलाई।
त्यो ठग हुने मान्छे आफै महाठग हो, जसले ठग भनिरहेछ नि त्यो आफै महाठग हो, उसले रविलाई चिनेको छैन।
हजुर, होइन रविले त हेर्नु त सम्पत्ति शुद्धिकरणको त पहिलो व्यक्ति नै रवि लामिछाने बने नि।
सम्पत्ति शुद्धिकरण गर्नलाई अहिले तपाईँको त्यो जुन ढलोटी राखेको पैसा छ नि होइन, त्यो त ब्याङ्कले गरिदिएको हो नि, केही पर्सेन्ट लिएर ब्याङ्कले गरिदिन्छ क्या त्यो तपाईँलाई नै गर्छ, मलाई पनि गर्छ।
हजुर हजुर हजुर, होइन सम्पत्ति शुद्धिकरण चाहिँ रविलाई मात्रै चाहिँ किन गर्छ गरियो?
यो अरूको त गर्नु पर्दैन
रविले धेरै खाथे।
होइन। रविको सम्पत्ति शुद्धिकरण गर्नलाई होइन त्यो चाहिँ फौजदारी मुद्दा लाग्छ नि त, त्यो भएर लगाएको, उसलाई थुन्नलाई लगायो हो।
हजुर हजुर हजुर
रविको एकदम क्लियर मान्छे छ, त्यो कसैले भन्नै पर्दैन, त्यो मलाई पनि थाहा छ, म पनि गएर बोल्न सक्छु, उसको घर देखाएको छु मैले गाउँको, बुझ्नुभयो?
हजुर, भनेपछि रवि त त्यति धेरै खानदानी त रहेनछ नि त फेरि।
होइन होइन, उपप्रधान पञ्च चाहिँ हो उसको बाबु,
ए रविको बाउ उप प्रधान पञ्च।
उपप्रधान पञ्च हो। बरु उसको श्रीमती चाहिँ केही हुने खाने होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको कोषाध्यक्ष हो उसको बाबु चाहिँ हो।
हजुर, बाउ चाहिँ होम हस्पिटलको मालिक।
त्यो के के हो त्यो थाहा छैन मलाई, नबुझेको कुरा।
हजुर हजुर
तर रवि भनेको स्वच्छ छवि भएकै मान्छे हो, कागज मिलाएर उसलाई चाहिँ फसाइएको हो।
हजुर, फसाइयो।
सहकारीमा पैसा लिन रविले पाउँदैन। अनि जीबी राई खोइ त, जीबी राई रुकाउने होइन, यही गगन थापा र रामहरि खतिवडा हो।
हजुर हजुर हजुर, कसरी हुन्छ डाक्टर साहब, कसरी भन्नुभयो तपाईँ, कसरी ठोका दिनुभयो?
यिनीहरूले पैसा यिनीहरूले लगे क्या, यिनीहरूले लगेर खा, त्यो सब यिनीहरू चाहिँ के हो भने यिनीहरू मिलेर पैसा लगे होइन, पैसा यो पैसा सबै रामहरि खतिवडा र गगन थापाले खाएको छ, 100मा 100 हो।
लगे को को मिलेर लगे? 100% कसरी ठोका दिनुहुन्छ डाक्टर साहब?
यिनीहरू तिनैजना ओखलढुङ्गाको हो के,
को को?
जीबी राई, रामहरि खतिवडा र गगन थापा ओखलढुङ्गाकै हो यिनीहरू तिनटैजना।
हजुर हजुर, तिनैजना
अनि यो चोरहरूले उसलाई जीबी राईलाई लुकायो, उसलाई लुकाएपछि अनि त्यो रवि मात्रै पर्यो।
लुकायो। हजुर,
रवि र गगन थापाको त पहिला त यस्तै मिलाप हो नि, मिलाप हुँदा पैसा खाए, अनि गगन थापाले त प्रधानमन्त्री बन भनेर किस्तीमा हालेर प्रधानमन्त्रीको पद लगेर दियो, रविले इन्कार गर्यो।
अँ रविले इन्कार गरिदिए
इन्कार गर्ने बित्तिकै त्यहाँबाट देखाउँ देखाउँ भनेर कागजको फोटो देखायो। उसकै सरकार हुँदा उसलाई फेरि राति 10 बजे लगेर समायो। यी यस्तो तस्करहरू हुने।
होइन। डाक्टर साहब तपाईँले त पहिले थाहा पाए जस्तो कुरा गर्नुहुन्छ त नि।
तपाईँ आजसम्म मैले बोलेको कुरा साँचो सत्य हो।
हजुर
कतिपय मान्छेलाई रिस उठ्छ होइन, यसले चाहिँ गाली पनि गर्छन् होइन, मलाई कसैले के भन्छ भन्ने कुरो मलाई मतलब छैन।
हजुर। तर आँट र हिम्मतवाला, आँट र हिम्मत र जनतामा जाने त रवि नै रहेछ नि त, हेर्नुहोस् त।
रवि भनेको चाहिँ यो देशको माग हो, जनताको माग हो अहिलेको लागि है हजुर।
हजुर हजुर।
अब त्यो त काम हेर्नै पाएको छैन जनताले होइन, त्यो उसले गरेको काम नै बाहिर आएन के, गरेको कामै बाहिर कहाँबाट आएन भने त्यो पार्टीभित्रैबाट पनि आएको छैन के।
बाँकी चाहिँ हेर्नै दिएनन्, काम त गरे हेर्नुहोस् त।
त्यहाँ पार्टीभित्रै पनि रविको शत्रु छ। पहिल्यै कुनै पनि रविको पार्टीको मान्छे एउटा पनि नाम सुने मान्छे होइन।
हजुर
मैले राजनीति गरे हामी हो नि होइन, एकजना मान्छेको पनि नाम सुनेको थिएन, रविको टाउको देखाएर आएको भोट हो यो।
हजुर हो तपाईँहरू
ल अहिले यी मान्छे उठ्नु त
रवि होइन। तर 11 लाखले त रविलाई त धेरै जनताले त आश गरेको रहेछ नि सर।
त्यो रविको टाउको देखाएर आएको हजुर।
कसरी त्यो रविलाई 11 लाखजना जनताले चाहिँ गरे?
उसले केही राम्रो राम्रो काम गरेको थियो है, जस्तो विदेश जाने मान्छेहरू अलपत्र परेको मान्छेहरूलाई नेपाल झिकाएको थियो होइन, तपाईँको त्यस्तै गरिब दुखीलाई सेवा गरेको थियो होइन, केही झलक देखाएको थियो उसले, बुझ्नुभयो,
कस्तो राम्रो काम गरेको त डाक्टर साहब? हजुर हजुर। जस स्टिङ अपरेसनहरू गरेका थिए होइन, जसरी पैसा खाने व्यक्तिहरूलाई गरेका थिए।
झलक देखाएको थियो होइन।
तर अहिलेका गृहमन्त्री हुनुहुन्छ नि, गृहमन्त्री र रवि लामिछाने बिच त एकअर्कालाई त किन यस्तो टोकाटोक गरिरहेको छ?
यो रविले चाहिँ तपाईँको एकचोटि उसलाई यो सरकारले सक्छ भने जति पनि कर्मचारी सब हटाउनु पर्यो, सब अख्तियारदेखि लिएर सब यी सिडिओ फिडियो यी तस्करहरू छन् नि है, यी पार्टीको कोटामा चुनेकै दलालहरू सब फाल्नु पर्यो।
हजुर। कर्मचारी हजुर, पार्टीबाट आएका, चुनेका कोटाबाट आएका।
र नयाँ युवाको त तेज हुन्छ नि होइन, ऊ त कम्प्युटर पनि पोख्त हुन्छ होइन, दक्ष दक्ष युवालाई चाहिँ नयाँ कर्मचारी भर्ना गरेर यी सब गद्दारलाई फाल्नु पर्यो।
हजुर हजुर।
शिक्षक सङ्गठन राख्नु भएन, स्वास्थ्य सङ्गठन राख्नु भएन, ताकि भातृ सङ्गठन कुनै पनि पार्टीले राख्नु भएन है, स्कुल कलेज कहीँ पनि राख्नु भएन।
स्कुल कलेज सबैमा
शिक्षकको काम पढाउने, डाक्टरको काम बिरामी उपचार गर्ने होइन। अब तपाईँको कर्मचारीको काम राज्यको सेवा सुविधा लिएपछि राज्यको मेचमा बसेर जनताको सेवा सुविधा दिने। ल यी साला गद्दारहरू त के गर्ने, मजाले टोपी लाएर कोट लाएर राजनीति गर्ने।
राजनीति गर्ने
त्यसो भएको सम्पत्ति हो त्यो जनताले कर तिरेको पैसाको तलब भत्ता सेवा सुविधा लिएपछि अनि राजनीति गर्ने। राजनीति त यी म जस्ताले गर्ने हो नि हजुर।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने छन् नि, रवि लामिछाने जो जनता माझ गए, बालेन जनतामा लुकेर बसे भन्छन्। अहिले बालेनको साहसी देखियो भनेर पहिला बालेन चाहिन्छ भन्थ्यो, अहिले बालेनको खोजी भइरहेको छैन, चौतर्फी रवि लामिछानेको खोजी भइरहेको छ। निडर व्यक्ति, निडर, जसलाई च्यापच्याप समाउने, प्रहरी प्रशासनमा सरुवामा पनि होइन हस्तक्षेप नगर्ने होइन, डाक्टर सीके राउतले नै भनेका छन् होइन, रविले यति गरेका छन्। यदि रवि अहिले प्रधानमन्त्री गृहमन्त्री मात्रै भइदिएका भए धेरैजना व्यक्तिहरू अहिले जेल जान्थे। निर्मला पन्तको दुई दुईचोटि फाइल खोलियो, त्यो फाइल हटाइयो, जसै गृहबन्धुको खोलियो होइन, त्यसपछि आएर भुटानी शरणार्थीमा त अब बेचेन झा जस्तालाई पक्राउ गर्यो, राति नै सरकार ढल्यो। आर्जुले पक्राउ गर्न गयो, आर्जु भारत जापान भागेर पुगिन् भन्ने आउँछ। तर रविलाई चाहिँ किन यस्तो प्रतिशोध साधिरहेको अवस्था छ? अहिले पनि उनी त जेलमै छ, माथि चाहिँ किन डाक्टर साहब यो होइन?
सुन्नु सर, सुन्नुहोस् है, नेपालमा राजनीति गर्ने राजनेता छैन भनेर बुझ्नुहोस् होइन, सबै तस्कर छन् भनेर बुझ्नुहोस्।
हजुर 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 हजुर
गिटीको ठेकदार, बालुवाको ठेकदार, भूमाफिया, जल माफिया, बुझ्नुभयो, अनि विदेशीको दलाल होइन, हिजोसम्म केही नभएको हात्तीछाप चप्पल लाउने मान्छे अरबपति भएर होइन, तपाईँको विदेशीले हाम्रा दाजुभाइले खारीबाट पठाएको रगत पसिना बेचेको पैसाको चाहिँ रेमिटेन्स खाएर झन्डा हल्लाएर हिँड्ने यस्ता तस्करले देश बनाउँछ?
हजुर हजुर
खोइ तपाईँको देशमा उत्पादन हजुर, खोइ तपाईँको देशमा उत्पादन? अक्षर बेचेर खाने गद्दारहरू होइन, कालोलाई सेतो, सेतोलाई कालो बनाएर खाने गद्दारहरूलाई त्यो जुन फाइलमाथि राखेर जलाउनु पर्थ्यो, सर्वचौतार जल्नु पर्थ्यो, जल्यो।
हजुर
त्यो चित्त नदुखाउनुहोस् तपाईँ होइन।
हजुर।
अब भन्नु होला त्यहाँ त दस्तावेज थिए, यो थियो त्यो थियो होइन भन्नु होला।
हेर्नुहोस् त, अख्तियारको फाइलहरू जलिएका छन्, भ्रष्टाचारीका फाइलहरू जलेका भनेका छन्।
त्यो भ्रष्टाचार जति फाइलहरू छ नि त्यो सबै न्यायाधीशको खजाना हो, न्यायाधीश र वकिलको खजाना हो।
हजुर
तपाईँ यो देशको न्यायाधीश र वकिलहरू वैधानिक ठग हो र डाक्टर पनि वैधानिक ठग हो, बुझ्नुभयो।
हजुर।
हेर्नु न, राम्रो गर्ने मान्छेलाई त जेल हाल्छ नि त डाक्टर साहब। फेरि
जेल हाल्छ होइन, मारिदिन्छ, जेल मात्रै हालेको मारिदिन्छ नै।
हेर्नुहोस् त, रवि अहिलेको सरकारले रविलाई अब छोड्ला, अब रविको अझ जुन रविले परेको त्यो प्रतिशोध भनेर 41 लाखले साइन गरेका थिए, हस्ताक्षर गरेका थिए। अब अहिलेको सुशीला कार्कीले रविलाई पनि भनेको छन् एउटा मानवीयता नै हराएको छ भनेको थिए।
अहिले हजुरको यो सामाजिक सञ्जाल यसरी खुल्ला नभएको मलाई मारिसक्थे।
अब किन नगरेको सर?
तपाईँकै क्यामेरामा कैद छ, यो देशमा तस्करहरू छन्, बलात्कारी छन्, जो तस्कर छ त्यही मन्त्री छ भनेर मैले ब्लड एकदमै ब्लड तातेको थियो नेपाली जनताको।
तपाईँलाई त धेरै कुरा म हजुर हजुर, तर जनतासँग छ नि,
त्यो जेनजीले चाहिँ जलाएको होइन नि। 76 जना मान्छे ताकी ताकी छातीमा गोली लागेर मरेको छन् होइन, हानेर मरेको, हानेर मारे।
लागेर मरे कि हानेर मरेको? हानेर मारे। हजुर
ताकि म भन्दैछु त, छातीमा टाउकोमा ताकी ताकी गोली हानेर राज्यले मार्यो।
हजुर
यस्तो बेलामा मैले दसैँ मानेर के अर्थ रहन्छ? म त राजनीति गर्ने मान्छे, यसले अर्थ राख्दैन भाइ। दसैँ भनेको शोषक सामन्ती वर्गले मान्ने हुन्, हामी जस्तो मान्छेले म मान्दिनँ दसैँ। जबसम्म नेपाली जनताको गरिबीको रेखामुनि भएका मान्छेहरूले जसरी माने त्यसै गरी आम नेपाली जनताले माने।
हजुर,
चार बारको विरोध गर्नु हुँदैन। अब नमर्नेले माने, मर्नेका त आमा बाउ रोका छन् त।
रोको छ नि त्यो त।
76 जना हिजो पोहोर साल टिको लगाएको छोरो अहिले छैन।
तर हेर्नु न त, खोइ 76 जना मारे भन्नुहुन्छ तपाईँ, गोली छानी छानी गोली हानियो भनेको छ। तर अहिलेको गृहमन्त्रीसँग चाहिँ त्यो आँट छैन कि क्या हो यो?
होइन, यो अहिलेको गृहमन्त्री भनेको यतातिर एकछिनमा आउँला।
हजुर,
अहिलेको यो सरकार चाहिँ एउटा काम चलाउ सरकार हो, 6 महिनाको लागि।
6 महिनाको लागि होइन? हजुर,
तपाईँको यो सरकार वैधानिक छैन कि हजुर,
संविधान विपरीत छ,
संविधान विपरीत छ यो सरकार।
तर फेरि संविधान यसैलाई टेकेर उ गर्नुपर्छ भनिरहेको छ नि त।
बास कुरै त्यहीँनिर हो। पहिलो नम्बर कुरा सुशीला कार्की भन्ने अहिलेको हाल प्रधानमन्त्री, उहाँ कानुनी रूपमा प्रधानमन्त्री बन्नै पाउनुहुन्न, नम्बर 1।
हजुर हजुर
त्यसका फ्रेस्ता धेरै छन् होइन, धारा पँधेरा कुवा के के छन् त्यो उहाँ स्वयं आफूलाई थाहा छ होइन।
हजुर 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 हजुर
यो सरकार स्ट्रङ सरकार छैन, दल दलै हो।
हजुर
उहाँले भोलि सुशीला कार्की वा अहिलेको यो जुन सरकार छ नि, यो सरकारले राजनीतिक दलसँग सम्झौता नगरिकन सुखै छैन।
हजुर, भनेपछि एमाले काङ्ग्रेससँग सम्झौता नगरी काम छैन
एमाले, काङ्ग्रेस, माओवादी र अरू साना दलहरूसँग उहाँको काम के हो थाहा छ? चुनाव गराउने भन्ने हो नि। मेन मेजर पोइन्ट भनेको उहाँले चुनाव गराउने।
चुनाव गराउने।
अनि चुनाव गराउनलाई त तपाईँको दलहरू सहभागी हुनु पर्यो, शान्ति सुरक्षा अमन चैन कायम हुनु पर्यो होइन त?
हजुर हजुर, हो नि।
है, त्यो भएपछि पो चुनाव होला।
हजुर
चुनाव भएन भने फेरि के हुने?
त
चुनाव भएन भने के हुने? अनि यो सरकार जुन सुरुदेखि नै अवैधानिक सरकार छ, यस्तो अवैधानिक सरकारले केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्दैन र अरूलाई पनि सक्दैन।
हजुर, जस्तो रविको जस्तो आँट छैन क्या यो गृहमन्त्रीमा?
अब रवि भनेको देशले जनताले चाहेको मान्छे, कानुनले मात्रै राजनीतिक प्रतिशोधका आधारमा थुनिएको मान्छे हो, बुझ्नुभयो होइन?
हजुर,
यो राजनीतिक प्रतिशोधका आधारमा थुनिएको मान्छे हो। रवि लामिछानेदेखि दल डराएर थुनिएको हो,
ए भनेपछि यी दलहरू डराएकै अवस्था हो डाक्टर साहब?
डराएर थुनिएको हो। तपाईँको सुन्नुहोस्, यहाँ भुटानी शरणार्थी त्यत्रो मान्छे बेच्ने मान्छे खुल्ला रूपमा हिँडेर परराष्ट्र मन्त्री बन्ने देश है।
हजुर हजुर
अफ्ताब आलम जस्तो तपाईँको 22-23 जना मान्छे जिम्दै भट्टामा हाल्यो, हालेर चाहिँ राजनीतिक मुद्दा भनेर अफ्ताब आलमलाई छुटाउने न्यायाधीश सर्वोच्च अदालत, बुझ्नुभयो होइन?
हजुर हजुर हजुर
यसपालि दलहरूले, राजनीतिक दलले सेनालाई सलाम गर्नुपर्छ र मैले पनि सेनालाई सलाम गर्नुपर्छ।
हजुर,
किन थाहा छ?
किन सर भन्नुहोस्?
सेना चाहिँ तपाईँको यस्तो भूमिका खेलेर संविधान बचाइदियो सेनाले है।
हजुर
सेनालाई तपाईँ हामीले मान मान्नुपर्छ र यो पहिला के के गल्ती गरे त्यो थाहा छैन।
हजुर
यसपालिको सेनाको चिफ भन्छ क्या र सेनाको अहम भूमिका, अछिउनो भूमिका रह्यो र संविधान सेनाले जोगाएको हो।
हजुर
यो
हजुर,
दलहरू सबै दलले सेनालाई सल्युट गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
तर छ नि डाक्टर साहब, अहिले हेर्नु न यहाँनिर जस्तै अब यत्रो तपाईँले भन्नुभएको छाती मैले यसपालि दसैँ मनाइन, 75 जनालाई लगभग 76 जना पुग्यो अहिले होइन, छातीमा कन्सेप्टमा तोकी टाकी टाकी गोली हानिएको छ तत्कालीन सरकारले।
76 जना छातीमा तोकी तोकी गोली हान्नु लगा तत्कालीन सरकारले,
तर होइन मैले गरेको होइन भन्नुहुन्छ त उहाँले त।
उसले नगरे कसले गरे?
घुसपेट भयो भन्नुहुन्छ त उहाँले त, घुसपेट भयो भन्नुहुन्छ उहाँले।
तपाईँले गरे, मैले गरे, जनताले गरे, त्यो होइन हजुर, त्यो होइन, त्यो होइन, त्यो होइन।
को आयो यहाँनिर? काङ्ग्रेस एमाले गरेनन्। अब प्रतिपक्षमा रहेका राप्रपा र रासपा हुन्, रासपाले चाहिँ छानी छानी अदालत जलायो, रासपाले चौकी जलायो, रासपाले रवि लामिछाने निकाल्न गयो भन्छन् त यिनीहरू।
अदालत जल्नै पर्थ्यो जल्यो, जल्नै पर्थ्यो जल्यो, सिंहदरबार जल्नै पर्थ्यो जल्यो, होइन?
जल्नै पर्छ र डाक्टर साहब? हेर्नु, आरोप त फेरि रवि लामिछाने माथि लाग्यो नि त,
तस्करहरू नेताको घर जल्नै पर्थ्यो जल्यो।
तर रविमाथि
तस्कर गरेर खाने हजुर नेपाली जनतालाई लट्याएर बाजेको पालामा हालेको मुद्दा नातिको पालासम्म छिनोफानो हुँदैन।
हजुर हजुर मान्छे मरेर गइसक्छ हेर्नु त,
गरिबको है, गरिबको चाहिँ अनि धनीको चाहिँ स्टे अर्डर भन्दै भट्टाभट फैसला गर्ने यिनै चोर न्यायाधीशहरू होइन, यिनै चोर न्यायाधीश होइन।
त्यो कागजपत्र जलाएर त के भयो त डाक्टर साहब?
यो न्यायाधीशहरू छन्, न्यायाधीशहरू, यो न्यायाधीशहरूलाई छानी छानी हान्नुपर्छ, छानी छानी।
हजुर
यो न्यायाधीशहरू त चोर हो,
डाक्टर साहब यसरी भनिरहँदाखेरि तपाईँ जस्तो डक्टर जस्तो मान्छेले यति भन्न सुहाउँछ र डाक्टर साहब?
हो नि। अनि ओपन छ हजुर। तपाईँ मेरो कुरा बुझ्नुहोस्, मलाई थाहा छ म न्यु रोडमा बस्ने मान्छे, मलाई कसरी सभ्य भाषा बोल्नुपर्छ होइन, को मान्छेलाई कस्तो सम्बोधन गर्नुपर्छ राम्रो बुझेको मान्छे हो म।
हजुर हजुर
बरु म यहाँ असनमा भारी बोक्ने मेरा भरिया दाजुहरूलाई मेरो हृदयदेखि सलोट छ, उसले श्रम बेचेर खाएको छ।
हजुर
यी अक्षर बेचेर खाने गद्दारहरू होइन, कालोलाई सेतो, सेतोलाई कालो बनाएर खाने गद्दारहरूलाई त्यो जुन फाइलमाथि राखेर जलाउनु पर्थ्यो, सर्वोच्च अदालत जल्नु पर्थ्यो, जल्यो।
हजुर
त्यो चित्त नदुखाउनुहोस् तपाईँ होइन।
हजुर।
अब भन्नु होला त्यहाँ त दस्तावेज थिए, यो थियो त्यो थियो होइन भन्नु होला।
हेर्नुहोस् त, अख्तियारको फाइलहरू जलिएका छन्, भ्रष्टाचारीका फाइलहरू जलेका भनेका छन्।
त्यो भ्रष्टाचार जति फाइलहरू छ नि त्यो सबै न्यायाधीशको खजाना हो, न्यायाधीश र वकिलको खजाना हो।
हजुर
तपाईँ यो देशको न्यायाधीश र वकिलहरू वैधानिक ठग हो र डाक्टर पनि वैधानिक ठग हो, बुझ्नुभयो?
हजुर। फेरि रविले त सबैलाई त खबरदारी गरेका थिए, सबैलाई त सचेत बनाएका थिए त, उसैलाई ठग भनेर र अहिले मान्छेहरूले हेर्नुहोस् त गरिरहेको छन्।
त्यो यस्तो सुन्नु न, मेरो कुरा के हो भने नि हजुर, राज्यले सुशासन दिन्छ,
हजुर सुशासन दिन्छ।
भ्रष्टाचार निर्मूल बनाउँछ, सबै भन्छ नेताले भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार निर्मूल गर्छु भन्छ, उही कुर्सीमा गएपछि सबैभन्दा भ्रष्टाचार बेसी उही गर्छ। तपाईँको यी जति पनि नेताहरू छन् नि, उनीहरूले मलाई चिन्दैन होला, मैले त यी सबै नेता चिन्छु नि होइन।
हजुर काङ्ग्रेस एमाले माओवादीका सबैको नारी छाम्नु भएको छ तपाईँले।
सब हामी जनताले नारी छामे हुन्छ, तर नेपालमा जनताहरू बिचरा के गर्ने होइन।
हजुर
तपाईँ जब स्वस्तिक छापको चिन्हले तपाईँ मत हाल्नुभयो नि, तपाईँले के गर्नुभयो थाहा छ?
हजुर हजुर।
स्वस्तिक छाप भनेको हिटलरको पाखुरामा छ, बुझ्नुभयो? यी सबै तपाईँ बीपीले गोली हानेर मान्छे मारे थाहा छ तपाईँलाई?
हिटलरको पाखुरामा बिपीले
अनि बीपी कोइरालाले तपाईँ ल होइन त, तपाईँलाई भर्खर भर्खर आउनुभएको तपाईँलाई थाहा छैन, बीपीले तपाईँको गृहमन्त्री हुँदा है ऊ यहाँ भूगोल पार्कमा गोली हानेर मान्छे मारे, बीपीले आदेश दिएर हो।
बडो अचम्मको कुरा गर्नुभयो तपाईँले डाक्टर साहब। हजुर आदेश दिएर भनेपछि अहिलेका जुन जेनजी आन्दोलनमा 76 जनालाई मार्नको निम्ति आदेश दिए जस्तै आदेश दिएको हो।
अनि आदेश नभइकन संसदीय व्यवस्थामा
हजुर 76 जना मारेको छ नि, फेरि ओलीले त मारेका होइनन्, मैले आदेशै दिएको छैन, मैले राजीनामा दिएका थिएँ या घुसपेट भयो भन्छ त।
सुन्नुहोस्, संसदीय व्यवस्थामा
हजुर
सिडिओले गृहलाई सोध्छ, गृहले प्रधानमन्त्री कार्यालयलाई सोध्छ।
हजुर।
संसदीय व्यवस्थामा बिना आदेश गोली चल्दैन।
फेरि मैले त गरिनँ, यो घुसपेट हो, अरू आए मान्छे छिरे भन्छ नि त।
त्यो हर आन्दोलनमा भनिए यो, हर आन्दोलनमा होइन, आफै ढुङ्गा हान्छ, आफै गोली हान्ने मान्छे सुद्धा भिडियोमा छ्याप छ्याप छ हेर्नुहोस्, आफै ढुङ्गा हानेछ, आफै पेस्तोल निकालेर हानेछ।
भने यो आफू पन्छिनलाई
त्यो मान्छेलाई समार कारबाही किन नगरेको सरकारले, किन नगरे?
होइन। सरकार अहिलेको गृहमन्त्रीले खास गरी किन यो अहिलेको जस्तै भुटानी शरणार्थीको फाइलहरू त्यत्रो छ।
अब तपाईँ एउटा कुरा बुझ्नुहोस् है त, यो त बालेनको गृहमन्त्री हो। अब यो बालेनको शुद्ध इन्डियाबाट परिचालित भनेर कुरा आम नेपाली जनताले भन्न थाले, के हो यो हजुर?
हजुर
सबैले बालेन बालेन भन्छ, त्यही जनता बालेन बालेन भनेर हिजो भोट हाल्यो, त्यही जनता इन्डियाबाट परिचालित हो भनेर भन्न थाल्यो। अब तपाईँ हामी कसरी बुझ्ने?
अब के कता जाँदैछ?
यो देश सही गर्न मात्रै बाँकी छ, देश बिकिसकेको छ, सिग्नेचर गर्न मात्रै बाँकी छ, कसले सिग्नेचर गर्ने भन्ने कुरा मात्रै बाँकी छ।
हजुर हजुर।
तपाईँको त्यस्ता मुला दस्तावेज जलेर के फरक पर्छ? जङ्गे पिलर ढल्यो त्यसको दस्तावेज कहाँ छ? कलकत्ताको सतलजसम्म नेपाल थियो, त्यसको दस्तावेज कहाँ छ? खोइ खोजेको?
त्यो त हेर्नुहोस् त, त्यो त अब कहाँ गायब बनाए बनाए हुन्छ।
तपाईँको नेपालको टप टप पदमा बसे नि आफै ठुलो मान्छे भएर जति पनि टप लेभलमा बस्ने कर्मचारी, मन्त्री होइन, यी सब फटा तस्करहरूको सब भारत यी भारतीय दलालहरू हुन्।
हजुर हजुर। हजुर।
यो भारतको दलालहरूले चाहिँ यिनीहरूको अंश भारतमा, वंश भारतमा, मामाघर भारतमा, होइन ससुराली भारतमा, यिनीहरूले यो देश इन्डियालाई सिग्नेचर गरेर दिन मात्रै बाँकी छ। त्यसको सुरुवाती हो यो।
भनेपछि यो सुरुवाती हो अहिलेको।
हो,
हेर्नु न, राम्रो गर्ने मान्छेलाई त जेल हाल्छ नि त डाक्टर साहब। फेरि
जेल हाल्छ होइन, मारिदिन्छ। जेल मात्रै हालेको, मारिदिन्छन्।
हेर्नुहोस् त, अहिलेको सरकारले रविलाई अब छोड्ला, अब रविको अझ जुन रविले परेको त्यो प्रतिशोध भनेर 41 लाखले साइन गरेका थिए, हस्ताक्षर गरेका थिए। अब अहिलेको सुशीला कार्कीले रविलाई पनि भनेको छन् एउटा मानवीयता नै हराएको छ भनेको थिए।
अहिले हजुरको यो सामाजिक सञ्जाल यसरी खुल्ला नभएको मलाई मारिसक्थे।
अब किन नगरेको सर?
तपाईँकै क्यामेरामा कैद छ।
तपाईँलाई त धेरै कुरा म हजुर हजुर,
यो देशमा तस्करहरू छन्, बलात्कारी छन्, जो तस्कर छ त्यही मन्त्री छ भनेर मैले ब्लड एकदमै ब्लड तातेको थियो नेपाली जनताको।
तर जनतासँग छ नि।
त्यो जेनजीले चाहिँ जलाएको होइन नि,
कसले जलायो त डाक्टर साहब यो?
यो जलाएको कसले थाहा छ?
कसले डाक्टर साहब भन्नुहोस् त?
अब सुरुदेखि सुन्नुहोस् है, जेनजीले 23 गते आन्दोलन गर्यो।
हजुर गर्यो।
त्यो जेनजीको नेतृत्व को हो को बाहिरी दुनियाँमा पनि त्यही भएको।
हजुर,
जस्तो बङ्गलादेशमा को नेतृत्व को नेतृत्व थाहै भएन नि,
जेनजीले आन्दोलन गर्यो, नेतृत्व अर्कैले लियो भन्नु भन।
को हो को, आखिर गरिबका छोराछोरी मरे होइन।
हजुर,
अहिले यहाँ पनि नेपालमा पनि त्यही भयो। गरिब धेरै देशमा धेरै मुलुकमा जेनजीले आन्दोलन गरेको छ।
आन्दोलनमा जाने गरिबीकै छैन।
त्यो जेनजीको नेतृत्वविहीन छ। त्यो नेतृत्वविहीन भइसकेपछि अनि त्यो एउटा अन्तरिम सरकार बन्छ। त्यो अन्तरिम सरकार पहिलाकै सरकारसँग मिल्छ र अनि जेनजीको आन्दोलन कब्जा गर्छ। जस्तै नेपालमा पनि जेनजीको आन्दोलन झिन्जी भइसक्यो, बुझ्नुभयो? जेनजीको आन्दोलन कब्जा भइसक्यो, क्याप्चर भइसक्यो।
हजुर
अब जेनजी भनेको त 13 वर्षदेखि 28 वर्षको युवालाई भन्दो रहेछ होइन।
भनिन्छ। हजुर
अब जेनजी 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 मात्रैको ले यो सत्ता ढलेको होइन हजुर। यो सत्ता ढल्नुमा धेरै कुराहरू छन्, बाह्य शक्ति या भित्रैको शक्ति लागेको छ।
हजुर,
अब तपाईँको सिंहदरबार र नगरपालिका कति फरक छ?
नजिकै छ।
एउटा दमकल गयो त्यहाँ,
खोइ गयो भन्छन् त फेरि, अब गयो भन्छन्, गयो भन्छन् फेरि।
कहाँ गयो? एउटा पनि गएन है, एउटा दमकल पनि गएन।
हेर्नुहोस् त।
अब सेना परिचालन भएन, किन भनेर प्रश्न गर्छ। सेनालाई आफू कब्जा गरेर राख्ने होइन।
हजुर हजुर
त्यहाँ सुरक्षा परिषद छ, त्यो सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री छ होइन, परराष्ट्र मन्त्री छ, मुख्य सचिव छ, लगायत अरू 5 जना छन्। तिनीहरूले 5वटा सुरक्षा घेराबाट चाहिँ निवेदन सिग्नेचर भइसकेपछि प्रधानमन्त्री कहाँ गइसकेपछि, प्रधानमन्त्रीबाट राष्ट्रपति कहाँ गइसकेपछि पो सेना परिचालन हुन्छ।
हजुर,
हेर्नुहोस्, सेना कति नैतिक मान्दो रहेछ, सेना कति कानुन मान्दो रहेछ, सेनाले कति संविधानलाई मान मर्यादा गर्दो रहेछ सेनाले। त्यसो हुँदा यो नेपालको राजनीतिक दलले सेनालाई सलाम गर्नुपर्छ, किनकि सेनाले संविधान जोगाइदियो, बिचको बाटो रोज्यो। यदि सेना परिचालन भएर सेना असफल भएको भए यहाँ के हुन्थ्यो थाहा छ?
विदेशीको लुट बुझ्यो।
विदेशी सेनाहरू आउनलाई बुट कसिसकेका थिए, बुझ्नुभयो?
इन्डियाले त म आउँछु भनेर पुरा भिडियो गर्छ त्यो
शान्ति सुरक्षाको लागि भन्थ्यो, विदेशी सेना आउँथ्यो। यो देश सेनाले बचायो, सेनाले बचायो, सेनाले बचायो। यो कुरामा हामीले सल्लाह गर्नुपर्छ। सेना महान रहेछ नेपालको भन्ने कुरा आम नेपाली जनताले बुझ्नुपर्छ।
छ नि डाक्टर साहब। अब म अलिकति कुरा गर्छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने छन् नि, रवि लामिछाने जो जनता माझ गए, बालेन जनतामा लुकेर बसे भन्छन्। अहिले बालेनको साहसी देखियो भनेर पहिला बालेन चाहिन्छ भन्थ्यो, अहिले बालेनको खोजी भइरहेको छैन, चौतर्फी रवि लामिछानेको खोजी भइरहेको छ। निडर व्यक्ति, निडर, जसलाई च्यापच्याप समाउने, प्रहरी प्रशासनमा सरुवामा पनि होइन हस्तक्षेप नगर्ने होइन, डाक्टर सीके राउतले नै भनेका छन् होइन, रविले यति गरेका छन्। यदि रवि अहिले प्रधानमन्त्री गृहमन्त्री मात्रै भइदिएका भए धेरैजना व्यक्तिहरू अहिले जेल जान्थे। निर्मला पन्तको दुई दुईचोटि फाइल खोलियो, त्यो फाइल हटाइयो, जस्तै गृहबन्धुको खोलियो होइन, त्यसपछि आएर भुटानी शरणार्थीमा त अब बेचेन झा जस्तालाई पक्राउ गर्यो, राति नै सरकार ढल्यो। आर्जुले पक्राउ गर्न गयो, आर्जु भारत जापान भागेर पुगिन् भन्ने आउँछ। तर रविलाई चाहिँ किन यस्तो प्रतिशोध साधिरहेको अवस्था छ? अहिले पनि उनी त जेलमै छ, माथि चाहिँ किन डाक्टर साहब यो?
सुन्नु सर, सुन्नुहोस् है, नेपालमा राजनीति गर्ने राजनेता छैन भनेर बुझ्नुहोस् होइन, सबै तस्कर छन् भनेर बुझ्नुहोस्।
होइन हजुर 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 हजुर
गिटीको ठेकदार, बालुवाको ठेकदार, भूमाफिया, जल माफिया, बुझ्नुभयो?
हजुर
अनि विदेशीको दलाल होइन, हिजोसम्म केही नभएको हात्ती छाप चप्पल लाउने मान्छे अरबपति भएर होइन, तपाईँको विदेशीले हाम्रा दाजुभाइले खारीबाट पठाएको रगत पसिना बेचेको पैसाको चाहिँ रेमिटेन्स खाएर झन्डा हल्लाएर हिँड्ने यस्ता तस्करले देश बनाउँछ?
हजुर।
खोइ तपाईँको देशमा उत्पादन हजुर, खोइ तपाईँको देशमा उत्पादन
खोइ अब त्यो कहाँ गयो गयो त भन्छन्। खोइ हेर्नुहोस् त, राम्रो गर्नको निम्ति आएका व्यक्तिहरू
होइन। अब तपाईँको सुन्नुहोस्, यो देशलाई उत्पादनमूलक बनाउने नेता एउटा पनि देखिनँ मैले
जनता माझ निक्लिँदैन, जनताको भावना बुझ्दैन।
होइन। अब ठुलो मान्छे भएर नदी बेचेर तपाईँको हेर्नुहोस् महाकाली सन्धि गरेर खरबौँ पैसा आउँछ भनेर लगाइदिएर केपी शर्मा ओलीले महाकाली सन्धि गर्यो, पार्टी नै फुट्यो, वामदेवहरू फुटे, बुझ्नुभयो होइन?
हजुर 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 हजुर
अब यस्तो यस्तो महाकाली सन्धि गर्ने गद्दारहरूले अनि देश बेच्दैन भनेर तपाईँ पत्याउनुहुन्छ, म पत्याउँछु, म पत्याउँदिनँ। यो गद्दारहरूले देश बेच्छ। अबको देश भनेको युवामय हुनु पर्यो। अबको देश भनेको यो सरकारले सक्छ भने जति पनि कर्मचारी सब हटाउनु पर्यो, सब अख्तियारदेखि लिएर सब यी सिडिओ फिडियो यी तस्करहरू छन् नि है, यी पार्टीबाट पार्टीको कोटामा चुनेकै दलालहरू सब फाल्नु पर्यो।
हजुर। कर्मचारी हजुर, पार्टीबाट आएका, चुनेका, कोटाबाट आएका।
र नयाँ युवाको त तेज हुन्छ नि होइन, ऊ त कम्प्युटर पनि पोख्त हुन्छ होइन।
हजुर हजुर।
दक्ष दक्ष युवालाई चाहिँ नयाँ कर्मचारी भर्ना गरेर यी सब गद्दारलाई फाल्नु पर्यो। शिक्षक सङ्गठन राख्नु भएन, स्वास्थ्य सङ्गठन राख्नु भएन, ताकि भातृ सङ्गठन कुनै पनि पार्टीले राख्नु भएन है।
स्कुल कलेज सबैमा
स्कुल कलेज कहीँ पनि राख्नु भएन। शिक्षकको काम पढाउने, डाक्टरको काम बिरामी उपचार गर्ने होइन। अब तपाईँको कर्मचारीको काम राज्यको सेवा सुविधा लिएपछि राज्यको मेचमा बसेर जनताको सेवा सुविधा दिने। ल यी साला गद्दारहरू त के गर्ने, मजाले टोपी लाएर कोट लाएर राजनीति गर्ने।
राजनीति गर्ने
त्यसो भएको सम्पत्ति हो त्यो जनताले कर तिरेको पैसाको तलब भत्ता सेवा सुविधा लिएपछि अनि राजनीति गर्ने। राजनीति त यी म जस्ताले गर्ने हो नि हजुर।
होइन, रजसँग।
सिधा कुरा जनता छ भन्ने कार्यक्रम चलाएको थिएँ, त्यो बेला मैले प्रश्न सोधेको थिएँ रवि लामिछाने र म धेरै पहिला हामीले त्यो लिखित रूपमा चाहिँ एकचोटि नेपालको टेलिभिजन पनि चलायो, नेपाल टेलिभिजन चलायो रवि लामिछानेले, त्यहाँ पनि जागिर खायो तिनले नेपाल टेलिभिजनमा रविले, बुझ्नुभयो होइन?
हजुर हजुर हजुर। रविले हजुर विश्व रेकर्ड पनि राखे।
त्यो विश्व रेकर्ड पनि राखे होइन।
हजुर
अब रविको दाँजोमा पुग्ने यहाँ अरू मान्छे अहिले नेपालमा त्यति देखिएन।
देखिएन है,
जेल पर्नु उहाँको महानता हो। जति रवि जेल पर्छन् त्यति रवि हिरो हो, हिरो।
त्यति नै महान हुन्छ, झन् झन् हिरो। तर उसलाई चाहिँ किन त डाक्टर साहब अहिलेको गृहमन्त्री र उसको किन टसल मिलेन यो
त्यो उहाँ पनि मान्छे बेच्ने मान्छे रहेछ अहिलेको गृहमन्त्री पनि है, त्यो हामीलाई थाहा छ हो नि।
अहिलेको गृहमन्त्री?
मान्छे बेच्ने मान्छे हो नि त, उसको मेन पावर थियो, मेन पावरमा तैँले गुन्डा पालेको रहेछस् के हो भनेर सोधेको, त्यही कुराले यो भएको हो।
हजुर अहिले रविलाई त्यो उसले गरिरहेको छ, खालि रवि रवि भनेर ऋषि धमलाको कार्यक्रम होइन।
रविलाई यो गृहमन्त्रीले रविलाई छुटाउँदै छुटाउनु तपाईँ हेर्नु होला, यो गृहमन्त्री रविको पक्षमा छैन, त्यो पनि हेर्नु होला।
होइन, उसलाई त थाहा छ, फेरि कानुनको विद्यार्थी हो नि त।
कानुन भनेको के कानुन, कानुन के कानुन छ नेपालमा हजुर? नेपालमा कानुन छैन नि। नेपालमा कानुन भए सर्वोच्च अदालत जल्छ, जिल्ला जिल्लाका अदालतहरू जल्छन्। त्यो कानुन त तस्करलाई हो, फटालाई हो, चोरलाई हो। तपाईँ हामीलाई कानुन किन छ? हामी केही गर्दैनौँ, हामीलाई कानुन न पुलिस हामीलाई त सर।
होइन त रविले त फेरि कानुनलाई हेर्नु न सिरोपर गरे, जस्तै अब के अरे जुन नखु जेलबाट पनि रवि भाग्यो भनेर त एउटा 15,000 कैदीको जिम्मा रविले लिनुपर्छ भन्ने आएका छन् त। फेरि
अनि कैदी रविले भगा हो र?
भगायो रविले भन्ने आएको त ठुल्ठुला व्यक्तिहरू।
15,000 आफै भागे, अनि ऊ सँगसँगै अनि के जलेर मर्ने त ननिस्के, सबै जलेर आइसक्यो, अरू रवि मात्रै निस्क्या हो, रवि मात्रै
भनेपछि यो सरकारलाई रवि जलेकै राम्रो रहेछ, यो
त्यहाँ जलेर मर्या भए राम्रो हुने सरकारलाई, तत्कालीन सरकारलाई। अब अहिलेको सरकारलाई पनि रवि गाह्रो हो होइन, नछुटाउँ भने उसको पक्षमा छन्।
घाँडो भइरहेछ, किनभने जनता उसैको पक्षमा छन् अझै पनि
कहाँ यो जेन्जी सेन्जी भन्ने जेन्जीको त आन्दोलन क्याप्चर गरिसके, गैर जेन्जीले क्याप्चर गरिसके होइन।
गैर जेन्जीले।
गरिबको छोरो खोइ त तपाईँको
होइन, तर यो जेन्जीले उठाएको माग त रविले पहिल्यै उठाएको थियो त, प्रत्यक्ष प्रधानमन्त्री चाहियो
ए सर, यो जेन्जीले सर जेन्जीले उठाएको माग हामीले आजदेखि उठाएको, म त 30 सालदेखि उठाएको, 33 सालदेखि उठाएको होइन, 17 सालदेखि उठेको होइन।
हुन तपाईँले प्रत्यक्ष तपाईँले बोलिरहनु भएको छ, यही मिडियामा छ, तपाईँले सिधा राज्यको सरकारबाट जनताबाट प्रधानमन्त्री चुन्नु पर्यो, राष्ट्रपति चुन्न, राइट टु रिकल चाहियो भनेर तपाईँले बोलिरहनु भएको छ।
कतिपल्ट भनेको छु मैले, कतिपल्ट भनेको छु मैले, कति होइन मैले कतिपल्ट तपाईँको क्यामेरामा छ भन्नुहोस् त
रविले पनि फेरि त्यही बोलिरहेका थिए, तपाईँबाट साबट लिए कि क्या उहाँले? लगभग होला, लगभग 1.5-2 वर्षदेखि बोलिरहनु भएको छ तपाईँ।
होइन। हजारौँ हजार क्यामेरामा हजारौँ हजार क्यामेरामा अन्तर्वार्ता दिँदाखेरि त 50जना 60जना आउँछ नि मलाई त यो अन्तर्वार्ता दिनलाई।
हजुर,
अब अहिलेसम्म कतिवटा क्यामेरामा त्यो कैद होला के
राइट टु रिकल चाहियो, जनताबाट प्रधानमन्त्री चाहियो होइन, कार्यकारी राष्ट्रपति जनताबाट चाहियो।
चाहियो होइन? होइन, यो विश्वमा कार्यकारी प्रधानमन्त्री चाहिँ कार्यकारी भनेर छैन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर राष्ट्रपति छ, प्रधानमन्त्री छैन हजुर, होइन?
हजुर, प्रत्यक्षबाट चाहियो, चाहियो छ छैन, हजुर भएन,
नहुने कुरा बोल्नु हुँदैन। प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो, त्यो राष्ट्रपति जनताले चुन्न पाउनु पर्यो, विज्ञ मान्छे मन्त्री हुनु पर्यो, बुझ्नु भएन?
चाहियो, हजुर त्यो पनि जनताले चुन्नु पर्यो।
त्यो पनि जनताले चुन्नु पर्यो, होइन?
तर सम्भव होला र डाक्टर साहब? अहिले जेन्जीको माग त त्यही हो, हेर्नुहोस् त
जेएनजीको माग त्यो थिएन के सर, यो जेएनजीको मागै थिएन, त्यो जेएनजी क्याप्चरमा पर्यो बिचरा। जेएनजीको आन्दोलन त झिन्जी भइसक्यो भनेर पटक पटक भने मैले, होइन?
भनिसक्नुभयो।
त्यो बिचरा
रविलाई जस्तै ओजेलमा पार्दे, सेम होइन त, रविलाई जस्तै ओजेलमा पार्दे,
त्यो अब यी मान्छेहरूलाई त अहिलेको यी मन्त्रीहरूलाई त चिटा पर्यो हो
सोचेकै थिएनन् यो हुन्छ भन्ने।
कहाँ। त्यो चाहिँ तपाईँको यिनीहरूलाई कसरी चिटा पर्यो भने एउटा ठ्याक्कै तपाईँलाई भन्नुपर्दा ग्रान्ड डिजाइनमा चिटा पारिएको हो, यो परेको होइन, पारिएको चिटा हो यो अहिलेको सरकार।
हजुर हजुर, भनेपछि अहिलेको ग्रान्ड डिजाइनको चिट्ठा र अहिले बालेनले हालिराख्ने
ल खै त यो सरकार स्थिति स्ट्रङ हुने भए त्यत्रो 76जना मान्छे मरेको प्रमाण होइन, अनि किन नथुने त?
प्रमाण हो। आँट छैन नि त, रविको जस्तो आँट छैन रे नि त।
अनि त्यत्रो मान्छे मार्ने मान्छेलाई चाहिँ थुन्न नहुने, अनि रविलाई चाहिँ लगेर थुन्ने, के हो यो? यस्तो नि कानुन हुन्छ? अनि सर्वोच्च अदालत चल्दैन?
तर जेन्जीले त अहिले माग त हेर्नु न, जेन्जीको चौतर्फी खोजी त रवि लामिछाने रहेछ नि त। रवि भए भए धेरैजना जेल पुग्थे,
अब सुन्नुहोस् है, जेएनजीको तर्फबाट मृत्यु भएका परिवारबाट एकजना मन्त्री बनाए, घाइतेको तर्फबाट एकजना मन्त्री बनाए,
छैन उपचार त गर्दै छैन भने त राम्रो छ।
अनि उपचार त पाएको छैन बिचरा गरिबका छोराछोरीले है,
खास गरी त जेन्जीहरू अहिले अपाङ्ग भइरहेका छन्, कतिजनाको जिन्दगी छ, 600जना त घाइते छन् डाक्टर साहब।
बिचरा उहाँ हजारौँ हजार बेड बेडमा सुतिरहेछन् है, 600जना घाइते भएर बसेका छन्, 76जना मारिसक्यो। त्योभन्दा प्रमाण अर्को के चाहिने रहेछ मान्छे थुन्नलाई? यस्तो सरकारले नि केही गर्न सक्छ? यो सरकारले तातो छारो केही घाँस्दैन। तपाईँ लेखेर राख्नुहोस्, केपी शर्मा ओलीलाई थुन्न पनि सक्दैन, शेरबहादुर देउपालाई थुन्न पनि सक्दैन, कसैलाई केही खान सक्दैन यो सरकारले।
तर रविले त थुन्न खोजेको थियो नि त डाक्टर साहब।
अब सो रविले त थियो नि, अनि
ऊ त सामान्य प्रधानमन्त्रीले बोल्नु भएको रोस्टरमा गएर, रविले त भित्र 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 हामीले सिद्ध्याउन खोजिसकेको रहेछ, रातको 12 बजे हामीले सरकार ढालिदिउँ भनेको।
ठिक छ,
रविले त धेरै काम त गर्न खोजेको रहेछ नि त,
होइन गर्न खोजेको त बाहिर देखाउनै पाएन, सरकारै ढल्यो कि सर है।
25वटा फाइल त गरेर बेचन झाला त पक्रायो हो नि त,
पक्रेपछि सरकार ढल्यो नि त हो।
रातारात ढल्यो 12 बजे दही चिउरा खाने दिन
अब यो यहाँ कसरी सरकार चल्दो रहेछ त थाहा पाउनु भयो नि तपाईँले, तस्करहरूले चलाउँदो रहेछ नि, होइन?
तस्करहरूले, तपाईँले भन्नुहोस् त बिचौलियाले चलाउँदो रहेछ।
अब यहाँ
हुन त अब पूर्वमा प्रधानमन्त्रीले नै अब बोलेको
ठारो कुरा गऱ्यो भने बोल्न नजान्ने डाक्टर भन्छ। म डाक्टर होइन, म त कुकुर हो, म त गल्ली गल्लीमा हिँड्ने कुकुर हो क्या हजुर, होइन? म झारपात टिप्ने, आयुर्वेदमा उपचार गर्ने, होइन?
राम्रो बोल्यो भने कसैलाई पत्दैन रहेछ नि त, होइन र? हजुर हजुर
म त त्यस्तो हो, बुझ्नुभयो?
हजुर हजुर,
मेरो जस्तो प्रमाण कुनै माइकल लालसँग छ हजुर? सबैलाई म एउटा यहाँ भन्नै पर्ने छ कि हजुर, यहाँ
ल देखाउनु डाक्टर साहब, तपाईँले भन्नुहोस्, तान्नुहोस्।
देखाउन नै पऱ्यो कि तपाईँलाई।
हजुर
अब यहाँ नदेखाइकन नहुने भयो कि।
ल
ल तपाईँलाई यहाँ हेर्नुहोस् है, यो राम्रोसँग हेर्नुहोस् त, यहाँ अलिक ठुलो
हजुर, ल नागरिक समाजले तपाईँलाई नागरिकको उसबाट सम्मान स्वरूप तपाईँलाई त सम्मान दिएको छ।
अब यहाँ त्यो मात्रै छ र हजुर, कसले दिए, कहाँबाट आएको भन्ने कुरा होला नि त यो है।
त्यो छ डाक्टर साहब, पढेर सुनाइदिनुहोस् तपाईँले।
ल अलि लामो चाहिँ छ है।
हजुर अलिकति मात्रै गर्नुहोस्, यो अलिकति माथिबाटको मात्रै।
अब सुन्नुहोस् है, नागरिक समाज भनेको यो देशको नागरिक
हजुर नागरिक हो।
है।
हजुर
अब तपाईँको राष्ट्रिय जनकलाकारको सम्मान पाएको मान्छे म, यो देशको राष्ट्रिय जनकलाकार है, कृषि तथा जडीबुटी विज्ञ डाक्टर हिरालाल भुजेल है।
पाउनु भएको। हजुर भुजेल भन्ने आएको छ।
अब यहाँ हेर्नुहोस् है, कला संस्कृति साहित्यको तर्फबाट निरङ्कुश पञ्चायती व्यवस्थालाई उदाङ्गो पार्नेहरू, यो चाहिँ अब यो सबै पढेर साध्य छैन हजुर, होइन।
हजुर हजुर, स्वास्थ्य मन्त्रीले दिनुको।
स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ होइन, अब स्वास्थ्य मन्त्रालयले होइन मन्त्री भवानी प्रसाद खापुङज्यूले दिनुभएको यो
हजुर हजुर दिनुभएको हो। त्यो त हामीले त पत्याउँछौँ, तपाईँलाई दिएकै हो, तपाईँ डक्टरै हुनुहुन्छ, धेरैको उपचार गर्नुभएको छ।
होइन। अब अर्को कुरा बुझ्नुहोस्, यो चाहिँ तपाईँको अहिले जुन हुनुहुन्छ नि देवराज घिमिरे सभामुख होइन, यो है।
हजुर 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 सम्मानपत्र उहाँलाई तपाईँलाई दिनुभएको कति छन् सबै यो त हेर्न थाल्यो भने कोठाभरि नै छन् उतातिर
त्यस्तै यो यहाँ कति छन् कति छन् है, यहाँ पनि छन्, यहाँ छन्, यहाँ छन्, यहाँ छन्, ऊ त्यहाँ भित्ताभरि ऊ देखिहाल्नुभयो है।
कति छन्। त्यो त तल त तपाईँको त अझ डस्टबिन सर राख्नु भएको छ।
होइन, म यस्ता कुरामा म ध्यान दिन्न। म चाहिँ अध्ययन ठुलो, विद्या ठुलो कि ज्ञान ठुलो? तपाईँलाई मैले सोधेँ भने तपाईँले भन्नुहुन्छ विद्या, म भन्छु ज्ञान।
हजुर, विद्या ठुलो ज्ञान,
तपाईँ भन्नुहुन्छ विद्या, म भन्छु ज्ञान है।
विद्या ज्ञान,
ज्ञान ठुलो हुन्छ, विद्याभन्दा ज्ञान ठुलो हुन्छ।
ज्ञान ठुलो।
एउटा कुरा यो बुझ्नुहोस् होइन।
तर छ नि डाक्टर साहब, हजुर
अनि मैले तपाईँको 21,000 मान्छेलाई रोजगार दिने मान्छे म, आफ्नो सम्पत्ति बेचेर गरिबलाई धनी बनाउने मान्छे म है।
दिनुभएको छ, त्यो सिकाउनु भयो तपाईँले, तालिम दिनुहुन्छ, अहिले पनि दिनुहुन्छ।
होइन, अब तपाईँ आफै विचार गर्नुहोस्, आफ्नो सम्पत्ति बेचेर गरिबलाई धनी बनाउने, त्यो पनि 21,000लाई होइन।
हजुर,
हामी जस्ता मान्छेहरू यो सरकारलाई पत्दैन, बुझ्नु भएन होइन।
पच्दैन, सिधा सादा मान्छेहरू त पच्दैन
जो चोर छ, जो फटा छ, जो कमिसन दिन्छ त्यसलाई पत्याउँछ होइन।
होइन। तपाईँको पाला पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ त अब वामपन्थी नेता तल तपाईँले त पुरा सङ्कटकाल यो तपाईँको गणतन्त्र ढाल्नलाई तपाईँको राजतन्त्र पञ्चायतमा त तपाईँहरू त पुरा कला संस्कृति गरेर तपाईँले हिँड्ने व्यक्ति हुनुहुन्थ्यो। तपाईँ त बन्न पर्ने थियो त डाक्टर साहब, तपाईँले सिक्नु भएन भने तपाईँले तपाईँले तपाईँले
ए सर, पटक पटक 18-19 चोटि जेल परेको भनेर मसँग प्रमाणपत्र छ।
परेको छ, तपाईँले अलिकति गर्न जानु भएन। एक दुईजनालाई त ठोक्नु पर्ने छ नि त, अहिले जस्ता व्यक्तिहरूलाई ठोक्नु पर्ने छ, भ्रष्टाचार गर्नु पर्ने रहेछ। डाक्टर साहब तपाईँले गर्न जान्नु भएन।
त्यो के काम हो, सेरेको जस्तो हुन्छ, त्यो काम छैन भाइ। त्यस्ता पदका त अफर त कति आयो कति आयो कति आयो कति आयो होइन।
हजुर, तर तपाईँले
यो काम छैन। म यो संविधानै मान्दिनँ। यो संविधान त सकिसकेको थियो सर। विद्रोहको आवाज के हुन्छ थाहा छ?
हजुर के हुन्छ डाक्टर साहब?
विद्रोहको आवाज भनेको तपाईँको यो संविधान नमान्नु हो नि।
हजुर हो,
संविधान जनतालाई बनाइन्छ, जनताले विद्रोह गरेर संविधान च्यातिसक्यो, अहिले अब त्यही संविधान अनुसार यो सरकार छ होइन। अनि यो सरकारले के गर्नु?
हजुर
कानुन त्यही हो, ऊ वडा जिम्दै छ, प्रदेश जिम्दै छ होइन। त्यही संसद गएको न संसद पनि पर्सि मुद्दा हाल्छन्, मुद्दा हालेपछि अब त्यो त प्रधानमन्त्रीको सिफारिसमा भनेको छ। को प्रधानमन्त्री त? एउटा प्रधानमन्त्री टोकरीमा चढेर हेरे, टोकरीमा कोक्रा बसेर भागे, अर्को प्रधानमन्त्री थिएन होइन।
हजुर,
अनि प्रधानमन्त्री चाहिँ को थियो त?
अब के होला त? अब के होला त? अबको राजनीति के हुन्छ डाक्टर साहब?
यो सरकार वैधानिक छैन।
हजुर
जनताले चुनेको सरकार गइसकेपछि अर्को जेनजी पुस्ताको माग बमोजिम अन्तरिम सरकार सङ्कटकाल लगाएर अन्तरिम सरकार बनाउनु पर्थ्यो
हजुर, सङ्कटकाल लगाएर त्यसपछि संविधान पनि संशोधन गर्नु पर्थ्यो होला नि त, संशोधन गर्नु पर्थ्यो तपाईँले भने जस्तै।
हो। अब सङ्कटकाल पनि छैन, केही पनि छैन हो। हो, संविधान त गइगयो सर, संविधान गयो, संविधान काम भएन, बुझ्नु भएन।
हजुर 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 हजुर, हो नि, हो
जेनजीको माग त त्यो हो नि, होइन र? खोइ त जेनजीको मागले चाहिँ के चाहिँ पुरा भयो त? के पनि भएन।
भयो त।
ओइ के भयो?
73 वर्षको 73 वर्षको प्रधानमन्त्री पाएको छ, त्यसै कुलमान घिसिङ जस्तो ऊर्जा मन्त्री पाएको छ, ओम प्रकाश अर्याल जस्तो गृहमन्त्री पाएको छ।
ए, त्यो केही होइन हजुर। त्यो देश भनेको राजनीति गर्ने मान्छेले नै चलाउने हो। देश भनेको तपाईँको कलाकारले देश चलाएर देश चल्छ? चल्यो देश, कलाकारले देश चलाएको होइन। के भयो अहिले?
चलाएको।
त्यहाँ युवाहरू आफ्नो खुट्टा आफै बाँध्न लाउँदैछन्। देश चलाउने भनेको राजनीति गर्ने मान्छेले नै हो, राजनीतिक दलले नै हो, बुझ्नुभयो? युवाले देश चलाउँछु भने होइन। अस्तिको जेनजीले देश म चलाउँछु ले भने होइन, कुर्सी खोजे होइन, 12 वर्षको बच्चाले कुर्सी खोजे होइन।
हजुर, होइन, चाहेको भए त उनीहरू सबैजना आफ्नै आफै पुग्न सक्थे नि, होइन र डाक्टर साहब?
होइन, उनीहरूले खोजेको भनेको सामाजिक सुरक्षा खोलिदिए, देशमा सुशासन दिए, भ्रष्टाचार नगर, होइन, देशमा उद्योग खोलिदिए, हामी ब्याचलर पास गरेर पुतली सडकमा भाषा पढ्न जानुपर्ने, यस्तो देश पनि देश हुन्छ।
जेनजीहरू हजुर, भ्रष्टाचारी अन्त्य गर। हजुर,
नेताको छोराछोरी, सेरेको छोरो दुबईमा सुहानीलाई अगालो हालेर सुहानी कटु लाएर समुद्रमा नाचिरहेछ। अस्ति भर्खर 52 सालमा जन्मेको केटो, त्यो सम्पत्ति कहाँबाट आयो? कहाँबाट आयो
घरमा जलेको त पैसा त के हेर्नु त के हो त्यो?
है? अब यो त्यो सब अब कुरो सेरेलाई कुटेको नि एआईमा आएको हो,
एआईबाट बनेको रे त डाक्टर साहब। अन्त एआईले भन्छ नि त फेरि,
सेरेलाई कुटेको नि एआईमा आएको, ती भाउजू भर्याङ चढेर फरिया उचाल्दै बाढ नआएको नि एआईलाई जे पनि एआई भनिदिने नि, त्यो सबै हावा कुरा हो।
एआईबाट आएको थियो, अब एआई भनिरहेको छन्।
जनताले पत्याउनु, मान्छे मरेको नि एआईले बनाएको हो, अहिले ती मान्छे भर्ना गरेको नि एआईले बनाएको हो, यो काङ्ग्रेस चोरले भनेर हुन्छ? यो होइन हजुर। त्यो सब झुट कुरा हुन्।
रासोपाले मारे रे त मान्छे त।
राष्ट्रिय स्वतन्त्र पार्टीले
अदालत राष्ट्र स्वतन्त्र पारेर रविले जलायो, अदालत पनि रविले जलायो, 15,000 कैदी पनि रविले भगायो भनिराख्यो नि त।
होइन, त्यो रवि लामिछानेको कार्यकर्ता त्यस्तो जलाउन सक्ने क्षमताको एउटा पनि छैन।
रविले जिम्मा लिनुपर्छ रे। हजुर छैन नै, किन दोष त फेरि रविमाथि लगाइयो?
त्यो तपाईँलाई यो कुरा लामो हुन्छ होइन।
हजुर छोटै पनि भनिदिनुहोस् अलिकति।
यो चाहिँ तपाईँको नेपालमा माओवादीको घर माओवादीकै कार्यकर्ताले जलाए, एमालेको घर एमालेकै कार्यकर्ताले जलाए, काङ्ग्रेसको घर काङ्ग्रेसकै कार्यकर्ताले किन जलाए थाहा छ?
हजुर हजुर कसरी किन सर डाक्टर साहब, किन किन?
एमालेको भित्र पनि केपी शर्मा ओली प्रधानमन्त्री बनेको मन नपराउने मान्छे छन्, काङ्ग्रेस पनि सेरालाई मन नपराउने मान्छे छन्, माओवादीमा पनि प्रचण्डलाई मन नपराउने मान्छे छन्, बुझ्नुभयो?
हजुर हजुर
यिनीहरूले मान्छे पठाएर जलायो, कुनै जनताले जलाउने होइन, कुनै जेनजीले जलाउने होइन।
त रविले जलायो भन्ने खान त,
रविलाई त के के भन्छ भन्छ नि तपाईँको,
रविले त सर्वोच्चको उसको फाइल भएको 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 सबै फाइल उसले जलायो भन्छ, जसले त 25वटा फाइल उसले खोले, किन जलाउनु पर्थ्यो रविले?
त्यो ती कुनै पनि कुरा सब कुरा झुट हुन्।
हजुर हजुर
रवि निर्दोष हो, रवि छुट्नुपर्छ, सुशीला कार्कीले छुटाउनुपर्छ। यदि सकेन भने देशमा ठुलो क्रान्तिको आन्दोलन ल्याउनुपर्छ र रवि छुट्नुपर्छ। मेरो छोटकरीमा कुरा यही नै हुन्।
हस् डाक्टर साहब धन्यवाद।
हस्, नमस्कार।